सानो झुटको सुरुवात। पाल्पाको एउटा शान्त गाउँमा रामबहादुर र उनकी श्रीमती माया बस्दै आएका थिए। उनीहरूका दुई सन्तान थिए, जेठो छोरा अर्जुन र कान्छी छोरी पूजा। परिवार गरिब थियो, तर माया र प्रेमले भरिएको थियो। रामबहादुर दिनभरि खेतमा पसिना बगाउँथे भने माया गाउँघरमा सिलाइ गरेर घर खर्च चलाउन सघाउँथिन्। अर्जुन सानैदेखि निकै तेज थियो। गाउँको विद्यालयमा सबै शिक्षकले उसको प्रशंसा गर्थे। तर उसको एउटा नराम्रो बानी थियो। ऊ सानो सानो कुरा लुकाउन झुट बोल्थ्यो। एक दिन विद्यालयमा शिक्षकले सबैलाई गृहकार्य ल्याउन भनेका थिए। अर्जुनले भने खेल्नमै दिन बितायो। भोलिपल्ट शिक्षकले कापी जाँच्दा अर्जुन खाली हात उभियो। "अर्जुन, गृहकार्य कहाँ छ?" शिक्षकले कडा स्वरमा सोधे। अर्जुन डरायो। सत्य बोले सजाय पाइन्छ भन्ने लाग्यो। उसले तुरुन्तै भन्यो, "सर, मेरो कापी बाटोमा खोलाले बगायो।" शिक्षक केही समय चुप लागे। "ठिक छ, अर्को पटक ध्यान देऊ।" अर्जुनले राहतको सास फेर्यो। उसलाई लाग्यो, झुट बोलेपछि सजिलै समस्या टर्दो रहेछ। त्यो दिनदेखि ऊ सानोतिनो कुरामा झुट बोल्न थाल्यो। घरमा आमाले पैसा हरायो भने "मैले छोएको छैन" भन्थ्यो। बहिनीको पेन्सिल भाँचिए पनि "मैले होइन" भनेर पन्छिन्थ्यो। माया छोरालाई धेरै माया गर्थिन्। उनले कहिलेकाहीँ सम्झाउँथिन्, "बाबु, झुट बोलेको मान्छेलाई कसैले विश्वास गर्दैन।" तर अर्जुन हाँसेर टारिदिन्थ्यो, "सानो कुरा हो नि आमा।" समय बित्दै गयो। एक दिन गाउँमा ठूलो मेला लागेको थियो। अर्जुनका साथीहरू सबै मेला हेर्न जाने भए, तर रामबहादुरसँग पैसा थिएन। "बाबु, अहिले घरको अवस्था कमजोर छ," उनले दुःखी हुँदै भने। "अर्को वर्ष पक्कै लैजाउँला।" अर्जुन रिसायो। उसलाई जसरी पनि पैसा चाहिएको थियो। राति सबै सुतेपछि उसले आमाको दराजबाट 500 रुपियाँ चोर्यो। भोलिपल्ट माया पैसा खोज्दै रोइरहेकी थिइन्। "त्यो पैसा त औषधि किन्ने थियो।"
रामबहादुरले घरभरि खोजे। अर्जुन चुपचाप बसिरह्यो। "अर्जुन, तैले देखेको छस्?" बाबुले सोधे। उसले आँखा समेत नझिम्काई भन्यो, "मैले केही थाहा पाएको छैन।" त्यो पहिलो ठूलो झुट थियो। मायाको मन किन किन अर्जुनतिर गयो, तर उनले विश्वास गरिन्, किनकि आमाले आफ्ना सन्तानलाई सजिलै दोषी देख्न सक्दिनन्। मेला सकियो। अर्जुन रमाइलो गरेर फर्कियो, तर घरमा आमाको अनुहार अझै उदास थियो। औषधि नखाएकाले उनको स्वास्थ्य बिग्रिँदै गयो। त्यो रात अर्जुन पहिलो पटक बेचैन भयो। उसको मनले भनिरहेको थियो, "सत्य भन।" तर डरले उसलाई रोक्यो। दिनहरू बित्दै गए। झुट उसको बानी बन्दै गयो। एक साँझ गाउँमा एउटा घटना भयो। छिमेकीको कुखुरा हरायो। कसैले अर्जुनलाई त्यहाँ वरिपरि देखेको थियो। "अर्जुनले चोरेको होला," गाउँलेहरूले शङ्का गरे। अर्जुन चिच्यायो, "मैले होइन, तपाईँहरू मलाई फसाउँदै हुनुहुन्छ।" उसले यति विश्वासका साथ झुट बोल्यो कि सबै चुप लागे। तर त्यो दिनदेखि गाउँलेहरूको आँखामा उसको छवि बदलिन थाल्यो। विश्वास बिस्तारै फुट्न थालेको थियो। त्यही वर्ष रामबहादुर गम्भीर बिरामी परे। अस्पताल लैजान पैसा थिएन। माया घर घरमा सहयोग माग्दै हिँडिन्। अर्जुनले बाबुको हालत देखेर मनमनै रोयो। उसलाई लाग्यो, यदि मैले चोरी नगरेको भए आमाको औषधि पनि हुन्थ्यो। तर अब धेरै ढिलो भइसकेको थियो। एक रात रामबहादुरले अर्जुनलाई नजिक बोलाए। "बाबु," उनले कमजोर स्वरमा भने, "मान्छे गरिब भएर सानो हुँदैन, तर चरित्र बिग्रियो भने जीवन नै सानो हुन्छ।" अर्जुनको आँखाबाट आँसु झर्यो। उसलाई लाग्यो बाबुले सबै बुझिसके, तर उसले फेरि पनि सत्य बोल्न सकेन। केही दिनपछि रामबहादुरको मृत्यु भयो। घरमा रोदन मच्चियो। माया बेहोस भइन्। पूजा रुदा रुँदै दाईलाई समातेर बसिरही। अर्जुन भने कुनामा बसेर आफ्नै मनसँग लडिरहेको थियो। उसले पहिलो पटक महसुस गर्यो, एउटा झुटले कहिलेकाहीँ जीवनभर पछुतो दिन्छ।
रामबहादुरको मृत्यु भएपछि त्यो घरमा खुसी भन्ने कुरा हरायो। पहिले गरिबी थियो, तर शान्ति थियो। अब गरिबीसँगै पीडा पनि थपिएको थियो। माया दिनभरि चुप लागेर बस्न थालिन्। श्रीमान गुमाएको पीडाले उनको अनुहार ओइलाइसकेको थियो। पूजा अझै सानी थिइन्। उसले हरेक रात दाईलाई सोध्थी, "दाई, बाबा फेरि कहिले आउनुहुन्न?" अर्जुनसँग उत्तर थिएन। ऊ बहिनीलाई अँगालो हालेर आफै आँसु पुछ्थ्यो। तर उसको मनमा एउटा कुरा बारम्बार गुन्जिरहन्थ्यो, यदि मैले चोरी नगरेको भए, यदि मैले सत्य बोलेको भए। तर बितेको समय फर्केर आउने थिएन। घरको अवस्था झन कमजोर हुँदै गयो। विद्यालयको शुल्क तिर्न नसकेपछि अर्जुनले पढाइ छोड्ने निर्णय गर्यो।
म काम गर्छु आमा, अब तपाईँले धेरै दुःख गर्नु पर्दैन। मायाले आँसु पुछिन्। त अझै सानो छस् बाबु। बाबा भए म काम गर्न दिनुहुन्थेन। अर्जुनले टाउको झुकाउँदै भन्यो, तर अब म नै घरको सहारा हुँ। त्यो दिनदेखि ऊ गाउँको बजारमा काम गर्न थाल्यो। कहिले सामान बोक्ने, कहिले पसल सफा गर्ने। दिनभरि पसिना बगाउँथ्यो। तर मानिसहरूको विश्वास भने ऊमाथि थिएन। एक दिन पसलको मालिकको दराजबाट केही पैसा हरायो। "यहाँ नयाँ को छ?" मालिक चिच्याए। सबैले अर्जुनतिर हेरे। "मैले चोरी गरेको होइन," अर्जुन करायो, तर कसैले पत्याएनन्, किनकि झुट बोल्ने मानिसको सत्य पनि झुट जस्तै लाग्छ। मालिकले उसलाई कामबाट निकालिदिए। अर्जुन घर फर्किँदा माया सबै बुझिसकेकी थिइन्। उनले केही भनिनन्, तर उनको मौनताले अर्जुनलाई झन पोलिरहेको थियो। त्यसपछि अर्जुन सहर जाने सोच बनाउन थाल्यो। "म काठमाडौँ जान्छु," उसले एक दिन भन्यो। "त्यहाँ काम पाइन्छ रे।"
मायाको मन डरले भरियो।
तँलाई कसैले चिन्दैन त्यहाँ, कसरी बस्छस्?
"यहाँ बसेर केही हुँदैन आमा," अर्जुनले उत्तर दियो। भोलिपल्ट बिहान ऊ एउटा सानो झोला बोकेर सहरतिर लाग्यो। काठमाडौँ उसले सोचे जस्तो सजिलो थिएन। ठूलठूला घर, भीडभाड, धुवाँ, अपरिचित अनुहार। पहिलो केही दिन ऊ भोकै बस्यो। कहिले मन्दिरको पेटीमा सुत्थ्यो, कहिले पसलको अगाडि। एक दिन उसले एउटा होटलमा काम पायो। मालिक दयालु थिए। "इमान्दार भएर काम गर, म तेरो भविष्य बनाइदिन्छु," मालिकले भने। अर्जुनले मेहनत गर्न थाल्यो। बिस्तारै मालिकको विश्वास जित्दै गयो। तर पुरानो बानी कहिल्यै सजिलै मर्दैन। एक साँझ साथीहरूले उसलाई जुवा खेल्न लगे। "एकपटक खेल्दा के हुन्छ र?" साथीले भने। अर्जुनले सुरुमा मानेन, तर पछि लोभ लाग्यो। उसले होटलको पैसाबाट थोरै निकाल्यो। भोलि फिर्ता हालिदिन्छु, उसले सोच्यो। तर त्यो रात ऊ हार्यो। अर्को दिन फेरि पैसा निकाल्यो। झुट फेरि सुरु भयो। केही हप्तापछि होटलको हिसाब मिलेन। मालिकले सबै कर्मचारीलाई बोलाए। "पैसा कसले लिएको हो?" सबै चुप्प। अर्जुनको मुटु जोडले ढुकढुक गरिरहेको थियो, तर उसले फेरि झुट बोल्यो, "मैले होइन।" मालिकले उसलाई धेरै विश्वास गर्थे। त्यसैले सुरुमा उनले केही भनेनन्, तर सीसीटीभीमा सबै देखिएको थियो। जब सत्य बाहिर आयो, मालिकको आँखामा आँसु थियो। "तँलाई छोरा जस्तै मानेको थिएँ अर्जुन।" त्यो वाक्यले अर्जुनको मुटु चिरे झैँ भयो। उसलाई पुलिस कहाँ बुझाइएन, तर होटलबाट निकालियो। त्यो रात अर्जुन सडकको पेटीमा बसेर धेरै रोयो। उसले पहिलो पटक महसुस गर्यो, झुटले केवल अरूलाई होइन, आफूलाई पनि नष्ट गर्छ। उसले बाबुको अनुहार सम्झ्यो। चरित्र बिग्रियो भने जीवन नै सानो हुन्छ। अर्जुनले आकाशतिर हेर्दै बिस्तारै भन्यो, "बाबा, म धेरै गलत भएँ।" तर जीवनले अझै उसलाई ठूलो सजाय दिन बाँकी थियो।
काठमाडौँको चिसो रात थियो। सडकको पेटीमा बसेको अर्जुनको आँखामा निन्द्रा थिएन। पेट खाली थियो। मन अपराधले भरिएको थियो। होटलबाट निकालिएपछि उसँग न काम थियो, न बस्ने ठाउँ। उसले केही साथीहरूलाई सम्झियो, तर कसैले फोन उठाएनन्। जसलाई ऊ साथी सम्झिन्थ्यो, ती सबै रमाइलोका साथी मात्र रहेछन्। त्यो रात उसले एउटा कुरा बुझ्यो, गलत बाटोमा हिँड्दा मान्छे एक्लो हुँदै जान्छ। भोलिपल्ट बिहान ऊ काम खोज्दै सडक सडक हिँड्न थाल्यो। जहाँ गयो त्यही प्रश्न आउँथ्यो, "पहिले कहाँ काम गर्थ्यौ? किन छोड्यौ?" अर्जुन झुट बोल्थ्यो, "म आफैले छोडेको।" तर केही दिनमै होटल मालिकले सहरभरि कुरा फैलाए, त्यो केटो चोर हो। अब कसैले उसलाई काम दिन मानेन। दिन बित्दै गए। भोक, अपमान र एक्लोपनले अर्जुनलाई भित्रैदेखि तोड्न थाल्यो। एक दिन उसले सडक किनारमा पूजा बेच्ने एउटा वृद्धलाई भेट्यो। वृद्धको नाम हरिदाई थियो। उनी साधारण मान्छे थिए, तर मन ठूलो थियो। "किन यति उदास भएको बाबु?" उनले सोधे। अर्जुन केही समय चुप लाग्यो। धेरै वर्षपछि कसैले माया गरेर सोधेको थियो। उसले सबै कुरा भनेन, केवल यति भन्यो, "जीवन बिग्रियो दाई।" हरिदाई मुस्कुराए। "जीवन कहिल्यै एकैचोटि बिग्रिँदैन बाबु, सानो गल्तीलाई बारम्बार दोहोर्याउँदा बिग्रिन्छ।" त्यो कुरा अर्जुनको मुटुमा गड्यो। हरिदाईले उसलाई आफ्नो सानो पसलमा काम दिए। काम साधारण थियो, फूल मिलाउने, सफा गर्ने, ग्राहकलाई सामान दिने। "म तिमीलाई विश्वास गर्छु," हरिदाईले भने। त्यो शब्द सुनेर अर्जुनको आँखा रसायो। यसपटक ऊ साँच्चै बदलिन चाहन्थ्यो। ऊ बिहानै उठ्थ्यो, मेहनत गर्थ्यो, झुट नबोल्ने प्रयास गर्थ्यो। केही महिनामै पसल राम्रो चल्न थाल्यो। हरिदाईले उसलाई आफ्नै छोरा जस्तै माया गर्न थाले। एक दिन उनले भने, "तिमी इमान्दार भएर काम गरिरहेछौ, अब पसलको हिसाब पनि तिमीले हेर्नु।"
अर्जुन डरायो, किनकि पैसा देख्दा उसको पुरानो बानी सम्झिन्थ्यो। तर उसले आफूलाई सम्झायो, अब म बदलिएको छु। त्यही समयमा गाउँबाट पत्र आयो। पूजाले लेखेकी थिइन्, "दाई, आमाको स्वास्थ्य धेरै बिग्रिएको छ। तपाईँलाई धेरै सम्झिनुहुन्छ।" पत्र पढ्दै अर्जुनको हात काँप्यो। उसले तुरुन्तै गाउँ जाने सोच्यो, तर उसँग पर्याप्त पैसा थिएन। त्यही रात पसलमा एउटा धनी ग्राहक आए। उनले गल्तीले धेरै पैसा भएको झोला त्यहीँ छोडेर गए। अर्जुनले झोला खोलेर हेर्दा लाखौं रुपैयाँ थियो। उसको मन फेरि डगमगायो। यो पैसा लिएर गाउँ गए भने आमाको उपचार हुन्छ, कसैले थाहा पनि पाउँदैनन्। झुट र लोभ फेरि उसको अगाडि उभिएका थिए। उसले धेरै समयसम्म झोलातिर हेरिरह्यो। हरिदाई बाहिर पूजा बेचिरहेका थिए। पसलभित्र अर्जुन एक्लो थियो। अन्तत उसले झोला लुकायो। भोलिपल्ट ग्राहक प्रहरी लिएर आए। "मेरो पैसा यहीँ हराएको हो," उनले कराए। हरिदाई अचम्ममा परे। "हाम्रो पसलमा चोरी हुँदैन।" प्रहरीले सबै खोज तलास गर्न थाले। अन्त्यमा झोला अर्जुनको कोठाबाट भेटियो। त्यो क्षण हरिदाईको अनुहार फिक्का भयो। "अर्जुन," उनले कापेको स्वरमा भने। अर्जुन रोयो, म आमाको उपचारका लागि।" तर अब ढिलो भइसकेको थियो। हरिदाईको आँखाबाट आँसु झर्यो। "तिमीले पैसा मात्र चोरेनौ बाबु, मेरो विश्वास पनि मार्यौ।" त्यो वाक्य सुनेर अर्जुन भुइँमा बस्यो। विश्वास एकपटक मरेपछि फेरि बाँच्न गाह्रो हुन्छ। प्रहरीले अर्जुनलाई पक्राउ गर्यो। जेलको अन्धकारमा बस्दा उसले पहिलो पटक आफ्नो जीवनलाई स्पष्ट देख्यो। एउटा सानो गृहकार्यको झुट, त्यसपछि चोरी, त्यसपछि अर्को झुट, फेरि अर्को। झुटले उसलाई यति टाढा ल्याइसकेको थियो कि अब ऊ आफ्नै जीवन चिन्न सक्दैन थियो। त्यो रात ऊ धेरै रोयो। हे भगवान, मलाई एकपटक फेरि सही बाटोमा हिँड्ने मौका दिनुहोस्। तर जेलको ढोका बाहिर उसको संसार अझै टुक्रिँदै थियो। जेलको सानो कोठामा बसेको अर्जुन दिनरात एउटै कुरा सोचिरहन्थ्यो। यदि मैले सुरुमा एउटा सानो सत्य बोलेको भए, आज मेरो जीवन यस्तो हुने थिएन। उसको अनुहार ओइलाइसकेको थियो। आँखा मुनि कालो घेरा परेको थियो। पहिलेको घमण्ड अब पश्चातापमा बदलिएको थियो। जेलभित्र उसले धेरै मानिसहरू भेट्यो। कसैले रिसको कारण जीवन बिगारेका थिए, कसैले लोभको कारण, तर धेरैजसो मानिसहरूको कथा एउटै थियो, सानो गलत बाटोबाट सुरु भएको जीवन। त्यहाँ एक वृद्ध कैदी थिए, शिवराम। एक दिन उनले अर्जुनलाई सोधे, "किन यति धेरै रोइरहन्छस् बाबु?" अर्जुनले सबै कुरा सुनायो। बाल्यकालदेखि अहिलेसम्मका सबै झुट, चोरी र गल्ती। सबै सुनेपछि शिवराम केही समय चुप बसे। त्यसपछि बिस्तारै भने, "गल्ती गर्ने मानिस खराब हुँदैन, गल्ती स्वीकार नगर्ने मानिस खराब बन्छ।" त्यो वाक्य अर्जुनको मनमा गहिरो गरी बस्यो। केही महिनापछि अर्जुन जेलबाट छुट्यो। उसँग अब केही थिएन, न पैसा, न काम, न इज्जत। तर एउटा कुरा बदलिएको थियो। उसले अब सत्यबाट भाग्न छोडेको थियो। जेलबाट निस्किएपछि ऊ सिधा गाउँ फर्क्यो। गाउँ उस्तै थियो, पुरानो बाटो, खेत, खोला, तर मानिसहरूको नजर बदलिएको थियो। कसैले उसलाई देखेर फुसफुसाए, "त्यही चोर केटो हो।" अर्जुनले टाउको झुकायो। अब उसले सफाई दिन खोजेन, किनकि सत्य स्वीकार्नु नै उसको सजाय थियो। घरको ढोका खोलेर भित्र पस्दा पूजा उसलाई देखेर स्तब्ध भई, "दाई!" उसको आँखाबाट आँसु झरिहाल्यो। ऊ दौडेर दाईलाई अङ्गालो हालेर रुन थाली। "तपाईँ किन यति दुब्लाउनु भएको?" अर्जुनले केही बोल्न सकेन। उसले घरभित्र नजर घुमायो। पुरानो घर झन भत्किएको थियो। कुनामा माया ओछ्यानमा सुतेकी थिइन्। उनी निकै कमजोर भइसकेकी थिइन्। "आमा!" अर्जुनको स्वर काँप्यो। मायाले बिस्तारै आँखा खोलिन्। छोरा देख्ने बित्तिकै उनको आँखाबाट आँसु बग्न थाल्यो। "त फर्किस बाबु।" अर्जुन आमाको खुट्टामा झर्यो।
आमा, मलाई माफ गरिदिनुहोस्। मैले तपाईँलाई धेरै रुवाएँ। ऊ बच्चा जस्तै रोइरहेको थियो।
मायाले कापिरहेको हातले उसको टाउको छोइन्। आमा भएर सन्तानलाई घृणा गर्न सकिँदैन बाबु। त्यो माया देखेर अर्जुन झन धेरै रोयो। त्यसपछि अर्जुन गाउँमै बस्न थाल्यो। उसले दिनरात मेहनत गर्न सुरु गर्यो। खेत जोत्न थाल्यो, मजदुरी गर्न थाल्यो। मानिसहरूले अझै उसलाई विश्वास गर्दैनथे, तर यसपटक अर्जुन रिसाएन। ऊ चुपचाप आफ्नो कर्मले उत्तर दिन चाहन्थ्यो। एक दिन गाउँको एउटा वृद्धले आफ्नो पैसा हराएको भन्दै सबैलाई कराए। संयोगले पैसा अर्जुनले बाटोमा भेट्टाएको थियो। पहिलेको अर्जुन भए सायद त्यो पैसा लुकाउँथ्यो, तर अब ऊ बदलिएको थियो। उसले सबैको अगाडि पैसा फर्काइदियो। वृद्धको आँखा भरियो। बाबु, मैले तिमीलाई गलत सम्झेको रहेछु। त्यो दिन धेरै वर्षपछि कसैले अर्जुनमाथि फेरि विश्वास गरेको थियो। समय बित्दै गयो। अर्जुन बिस्तारै गाउँमा फेरि सम्मान कमाउन थाल्यो। ऊ गरिबलाई सहयोग गर्थ्यो, कसैलाई झुट बोल्दैनथ्यो। तर उसको मनभित्रको घाउ कहिल्यै पुरै निको भएन। एक साँझ माया गम्भीर बिरामी भइन्। मृत्युशैयामा उनले अर्जुनको हात समातिन्। बाबु, आमा, केही नबोल्नुहोस्, अर्जुन रुँदै भन्यो। मायाले मुस्कुराउँदै भनिन्, मलाई तेरो चिन्ता छैन अब, किनकि मेरो छोरा सही बाटोमा फर्किएको छ। त्यो सुनेर अर्जुनको आँसु थामिएन। केही क्षणपछि मायाको हात बिस्तारै चिसो भयो। आमा सधैँका लागि टाढा गइन्। आमाको मृत्युपछि अर्जुन धेरै समयसम्म एक्लै बसिरह्यो। उसले आकाशतिर हेर्दै बिस्तारै भन्यो, बाबा, आमा, मैले धेरै ढिलो गरेर सही बाटो रोजेँ, तर अब बाँकी जीवन सत्यको साथमा बिताउनेछु। त्यो दिनदेखि अर्जुन गाउँका बालबालिकालाई एउटा कुरा सिकाउन थाल्यो। झुटले सुरुवातमा सजिलो बाटो देखाउँछ, तर अन्त्यमा जीवन नै अन्धकार बनाइदिन्छ। शिक्षा: सानो झुट कहिलेकाहीँ जीवनको सबैभन्दा ठूलो विनाश बन्छ। विश्वास कमाउन वर्षौं लाग्छ, तर एउटा झुटले एक क्षणमै तोड्न सक्छ। त्यसैले परिस्थिति जस्तोसुकै भए पनि सत्यको बाटो कहिल्यै नछोड्नुहोस्।